मलाई जिउँदै मार्यो। म कहाँ छु, कोसँग जाँदैछु, आफैलाई थाहा छैन। कोही छैन सामु दैवको खेला, जिउने कुनै चाह छैन। रित्तिसक्यो दुनियाँ मेरो, कहाँ जाउँ म? दैव हे भनिदेऊ, दैव हे भनिदेऊ, किन यस्तो गर्यो? मलाई जिउँदै मार्यो। नसक्छु जिउन, नसक्छु मर्न, नछन् कोही मेरो यहाँ।
विगतका दिनहरूमा जब विस्थापित भएर जब गोर्खाल्यान्डको लागि
टुट्यो सपना, छुट्यो सहारा, एक्लै अब जाउँ कहाँ?
लडेको धेरै गोर्खाल्यान्डका
चारैतिर आँसु पीडा, खुसी कहीँ छैन। दैव भनिदेऊ, दैव हे
विशेष गरी
भनिदेऊ, किन
यो दृश्य हजुरलाई
यस्तो गर्यो?
मैले यहाँ देखाउन चाहेको,
मलाई जिउँदै मार्यो।
यसको छुट्टै एउटा पहिचान, छुट्टै यसको अस्तित्व, यसले एउटा मेसेज दिएका छन्। त्यसले गर्दाखेरि आज मेरो वक्तव्य अगाडि केही यो दृश्य हजुरहरूले पनि हेर्न सकुन् भन्ने विषयहरूमा मैले आज देखाउन चाहेका हुँ। साँच्चै नै यो चिजले छाती दुख्छ, पीडा हुन्छ एकदमै, किनभने म मेरो आमालाई माया गर्छु, मेरो जन्म दिने आमालाई माया गर्छु। म 10 महिना गर्भमा बोकेर मलाई जन्म दिने म मेरो आमालाई माया गर्छु। त्यो आमाको सुरक्षा गर्दा म यस्तो भएका हुँ। र आज कर्नाटका स्टेटमा विशेष गरी आजका सभाका सभा शिरोमणि यस सभालाई अंशग्रहण गर्न आउनुभएका प्रत्येक एनजिओका अध्यक्ष महासचिव महोदयहरू, विशेष यस प्रोग्रामलाई सफलीभूत पार्न आउनुभएका विशेष व्यक्तिगण, प्राय प्राय चर्चहरूबाट आउनुभएका पास्टर्सगणहरू, साँच्चै बिहान पाखाको मिठो हाम्रो प्रवचनहरू सुन्न पाउँदाखेरि धेरै मिठा मिठा शब्दहरूले आज मन छुएका छन्। त्यो प्रार्थनाले आज बिहान पाखाको प्रार्थनाले साँच्चै नै दिनभरि ईश्वरले हामीलाई रक्षा गर्छन् भन्ने उद्देश्य हामीले पाएका हौँ। र होल टोलीलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। धेरैभन्दा धेरै मेरो छोरीहरू, बुहारीहरू, बहिनीहरू, दिदीहरू, नाता नातिनीहरू, दाजु भाइ, छोरा छोरीहरू, आज इष्टमित्रहरू आज यहाँ मैले पाएका छु है। धेरै टाढोबाट आएका छु म। अनि हजुरहरू पनि गाउँ घर, सहर, बस्ती, छेउ कुनाहरूलाई पन्छाएर तपाईँहरू आफ्नो रोजगारको लागि, आफ्नो व्यक्तिगत जीवनलाई सस्टेन गर्नको निम्ति दुःख पीर मार्ग झेल्दै भोग्दै भए पनि तपाईँहरू आजसम्म रहिरहनु भएका छ। हाम्रै आफ्नो भूभाग, हाम्रै आफ्नो पहिचान आज पाएको भए यहाँ हामी यसरी अर्काको स्टेटमा गिडगिडाउनु पर्ने थिएन होला जस्तो लाग्छ मलाई आजको दिनमा। तरै पनि जाति र माटो, क्षेत्र र आज पहिचान, संस्कृत र भाषाको निम्ति जहाँ भए तापनि, जहाँ रहे तापनि मेरो आमालाई माया गरेर एकैछिन समय निकालेर तपाईँहरूले यो आइतबारको दिन मिठो प्रस्तुति तपाईँहरूले गर्नुभएको छ, दिनुभएको छ। म सबैलाई दुई हात जोडेर प्रणाम टक्राउन चाहन्छु, नमस्कार राख्न चाहन्छु। म त एउटा फकिर हो, फकिर जस्तै जिन्दगी काटेका छु, केही छैन ममा। थियो नि समयमा, रहेन नि त मसँग। मेरो आमालाई खोज्दा म आफै बर्बाद भएछु भन्ने गर्थे। We want Gorkhaland, Gorkhaland हामीलाई चाहिन्छ, जातिको लागि, माटोको लागि, जहाँ भए तापनि, जहाँ रहे तापनि हामी बलि चढ्न पनि तयारी हुन्छौँ भन्ने शब्दले यो दुईटा कानमा यति डरलाग्दो प्रकारले झकझकाउने कोसिस भइरहन्छ। मुटु चसक्कै दुख्छ मलाई त यहाँ, यति डरलाग्दो दुख्छ, साँच्चै त्यो मुटु निकालेर अन्त जग्गा राख्नु सके पनि हुन्थ्यो नि जस्तो लाग्छ। तर त्यो राख्दाखेरि मेरो लास मात्र भुइँमा झरेका हुन्छन् जस्तो अनुभव लाग्छ। यसै कारणले गर्दा यो मुटुलाई दुख्दा दुख्दा पनि, पीडा हुँदा हुँदा पनि यसलाई फेरि थाम्ने कोसिस गरेकै हुन्छु। र आज म हजुरहरूसँग भेटघाट गरेँ अघि, माया रहोस्, सम्झना रहिरहोस् है। यहाँबाट गएपछि दरवाजादेखि मेरो भनाइ र मेरो कुरोलाई तपाईँले सिद्धाउनु हुँदैन है, लिएर जानुहोस्, यहाँबाट बोकेर जानुहोस्। तपाईँको अभिभावकले भनेका कुरा, तपाईँको गार्जेनले भनेका कुरा लिएर जानुहोस् है। म बिन्ती गर्न चाहन्छु तपाईँहरूलाई, मान्छेको चोला भोलि होला कि नहोला, जबसम्म छु कर्म गरेर देखाउनु पर्छ होला भन्ने उद्देश्य राखेर आएको छु म। 10 डाँडा काटेर मेरो सन्तानलाई, मेरो दाजुभाइलाई, मेरो साइनो, मेरो रगतको साइनो भएका सन्तानलाई यो कर्नाटकाको प्राङ्गणमा आएर अहिलेको समयमा यस्तो समय हो, पहाड लथालिङ्गै भएको समय हो, भताभुङ्गै भएको समय हो। यो लथालिङ्गै भताभुङ्गै भएको आज पहाडलाई ऊर्जा उमङ्ग दिनलाई आज कर्नाटकाले ठुलो भूमिका आज लिएर हिँडेका छन्। म सलाम गर्न चाहन्छु हाम्रो कर्नाटकाका युनिटहरूलाई, सङ्घ संस्थालाई, अध्यक्ष हाम्रा कर्नाटका गोर्खा जनमुक्ति मोर्चाका भाइहरूलाई, बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु है। तपाईँले आज एउटा पौधालाई पानी आज छिर्केर त्यसलाई ज्यान दिनुभएको जस्तै आज गोर्खा जनमुक्ति मोर्चालाई ऊर्जा दिएर आज भारतभरि रहेका, विश्वभरि रहेका सबै परिवारलाई एउटा मुष्टमा बसेर केही गर्न पर्छ भन्ने उद्देश्य दिएर आज तपाईँ र म यहाँ बसेका छौँ, उभिएका छौँ दाजुभाइ दिदीबहिनी हो। समय आज धेरैभन्दा धेरै आज समयले आज हामीलाई इन्तजार गरिरहेका छन्। तर यो समयलाई तपाईँ र मैले व्यर्थै फाल्नु हुँदैन। मैले त एक समयमा बङ्गाल शासनको एउटा सत्ताले आज मेरो आमालाई 10 महिना गर्भमा बोकेका मेरो आमा, मलाई जन्म दिएका आमालाई तिम्रो जिब्रो काटेर फ्याँकिदिन्छु भनेका थिए, तिम्रो जिब्रो काटेर फ्याँकिदिन्छु भनेका थिए। अन्याय र अत्याचारको सीमा आज नाघिसकेका थिए। अनि यो अन्याय र अत्याचारको सीमा नाङ्नुभन्दा अगाडि मैले त्यहाँबाट भनेका थिएँ, हे बङ्गाल सरकार, तिमीले मलाई मेरो आमाको जिब्रो काट्छौ भने मेरो भाषा र संस्कृत कला आज सम्पूर्ण आज खतम भएका हुन्छन्। मेरो आमा हो भाषा संस्कृत कला। मेरो आमाको भाषा तिमीले मास्छौ भने पहिला मसँग टक्कर गर्न पर्छ, मसँग सामना गर्न पर्छ भनेर 2017 मेरो आमाको जिब्रो बचाउँदाखेरि आज 3.5 वर्ष विस्थापित हुन परेका छु है म, 3.5 वर्ष। नत्र भने थियो नि मेरोमा पावर फङ्सनिङहरू हरेक कुरा थिए, अगाडि पछाडि साइलेन्ट गाडी, क्याबिनेट ऱ्याङ्कको मिनिस्टर। तर मेरो आमालाई आज जिब्रो काट्छु भन्दाखेरि मैले भने मेरो सत्ता र आज पावर, आज फङ्सनिङ, त्यो कुरो सबै कुरो आज महान होइन। मेरो जन्म दिने आमाको जिब्रो काटिन्छ भने त्यो आमाको जिब्रो बचाउने यो बिमल गुरुङको कर्तव्य हो भनेर मैले आज सङ्घर्ष गर्दाखेरि आज म यो अवस्थामा छु। राजनीतिकमा कहिल्यै पनि मैले मागी खाने भाँडोको पेवा जस्तो गरिनँ मेरो पोलिटिकल लाइफलाई। आज हरेक मानिसहरू दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्स, आसाम क्षेत्रहरूबाट, सिक्किमको प्रत्येक कुना काप्चाहरूबाट आज नेपाल क्षेत्रहरू आउने आएर आफ्नो रोजगारहरू गरेर आज आफ्नो जीविका चलाउने आज उहाँहरूलाई बाध्यता छन्, बाध्यता छन् उहाँहरूलाई। यही चिजहरूको लागि आज 2007 आज गोर्खा जनमुक्ति मोर्चाले गोर्खा ल्यान्डको आन्दोलन आज अगाडि बढाएका हौँ। अहिले तपाईँले देख्नुभयो बिमला राई र भिक्की आज राई भयो, प्रमिला शर्मा जस्ता आज यस्ता नानीहरूले निधारमा गोली खाएर, मैले भनेका थिएँ त्यति बेला, ए बङ्गाल सरकार तिमीले गोली हान्छौ भने बिमल गुरुङको निधारमा हान्न पर्छ भनेका थिए। बिमल गुरुङको निधारमा हान्न सकेनन्, तर बिमला राईको आज निधारमा गोली ठोके, मेरो छोरीको निधारमा गोली ठोके, मेरो छोरा छोरीको अनुहार भोलि बाहिर निकाले। यो चिजले मलाई झस्काउँछ, आज झस्काउँछ। त्यसले गर्दाखेरि मलाई जति बेला म अगाडि हिँड्न कोसिस गर्छु, धेरैभन्दा धेरै पहाडले आज राजनीतिक आज काँधुली फेरेर जान्छ, तर बिमल गुरुङले जाति र माटो क्षेत्रलाई माया गरेर आज हिँडिरहेका हुन्छन्। धेरैभन्दा धेरै मानिसले ठुल्ठुला कुरा गरे तापनि, विभिन्न प्रकारको आलोचना गरे तापनि यो बिमल गुरुङले जातिलाई कहिले पनि जबसम्म यो शरीरमा एक एक थोपा रगत रहन्छन्, जबसम्म एक एक थोपा यो बिमल गुरुङको शरीरमा बाँच्छन्, आज बस्छन्, त्यति बेलासम्म बिमल गुरुङले जाति र माटो भाषा र संस्कृतिको लागि लडिरहेका हुन्छन्, गरिरहेका हुन्छन्। यो तपस्या लिएर नै आज आएका छौँ। त्यसै होइन, त्यसै होइन है दाजुभाइ दिदीबहिनी हो। त्यसले गर्दाखेरि चसक्कै दुख्छ मलाई मेरो मुटु भनेको कारणले। त्यसै होइन, त्यसै होइन। आज हाम्रो आफ्नै स्टेट भएको भए, आफ्नै जग्गा भूमि भएको भए कर्नाटकामा आज दुःख पीर मार्ग सहेर आज रोजगार गर्न पर्थेन होला मेरो दाजुभाइ दिदीबहिनीले। आफ्नै भूमिमा आज ढेँडो खाए पनि, सिस्नु खाए पनि, सोझना खाए पनि आफ्नै भूमिमा खान्थ्यो होला। तर बाध्यता छन् आज दुई चारजना व्यक्तिको स्वार्थले गर्दा, दुई चारजना व्यक्तिको निजी स्वार्थले गर्दा आज सम्पूर्ण पहाडको आज सबै सबै खतम बनाइदिएको छन्। तराई डुवर्सको सबै सबै खतम बनाएका छन्। भारतभरि रहेका, विश्वभरि रहेका सबै सबैको आस्था र विश्वास सबै आज मट्टीमा मिसाइदिएका छन्। यस्तो राजनीति गर्ने नेताहरूले गर्दा तपाईँलाई बेङ्गलोरबाट आज यो कर्नाटकाबाट फेरि म मेरो घर फर्केर रोजगार गर्छु भन्ने समय तपाईँले पाउनै भएको छैन, दिएकै छैन। यस्तो अवस्थामा आज पहाड रोइरहेको छ है। पहाडलाई बचाउनु गाह्रो छ, अब पहाड बाँच्नु गाह्रो छ। पहाड बाँचेन भने, दार्जिलिङ पहाड बाँचेन भने भारतभरि रहेका आज गोर्खे सन्तान, नेपाली सन्तान बाँच्नु गाह्रो छ। बार बार बङ्गाल सरकार होस्, भारत सरकारले विदेशीको लान्छना लाउँछ। हामी भन्छौँ हामी भारतीय हौँ, हामी भारतीय गोर्खा हौँ, हामी जमिनसँगै आएको हो, यो माटो हाम्रो हो, यो भूभाग हाम्रो हो भनेर भन्छौँ। तर भन्छ होइन, तिमीहरूले आज काले तार नागेर आएको भन्छ, हामीलाई काले तार नागेर आएको भन्छौँ। हामी भन्छौँ बङ्गलादेशबाट आएको होइनौँ हामी, हाम्रोमा काले तारको छाप छैन। आज हामी यो भूभागमा सन्धिले ल्याएको कुरा हो। त्यो सन्धिको आधारमा हामीले अहिले भारत सरकारसँग आज आलोचना गर्नु भने आज धेरैभन्दा धेरै भूभाग आज भारत सरकारलाई गाह्रो पर्छ, यो प्रकारको स्थिति आउला भन्ने कुरा गरेका हुन्छौँ। तर भारत सरकारले आज बङ्गाल सरकारले हामीलाई काँडे तारबाट नागेका जस्तो अनुभव गर्छ। हामी भन्छौँ हामी नागेको होइनौँ है, जमिनसँगै आएको, तिमी चौकीदार हो, हामी मालिक हौ भन्छौँ। हामीलाई मालिकको हकदार दिनुपर्छ भन्छौँ। हामी चौकीदार होइनौँ। यो भन्दाखेरि बिमल गुरुङ धेरै टाढो हुन्छ, धेरै टाढो हुन्छ।
माटो र जाति बेच्ने मान्छेले आज आफ्नो स्वार्थको राजनीति गर्ने नेताले यो जम्मै कुरो आज सत्यनाश पारेर घर्न घाटको बनाइसकेका छन् हामीलाई। यो परिस्थिति स्थिति आज तपाईले सँगसँगै आज सम्पूर्ण पहाडमा रहेका, तराई डुवर्समा रहेका आज मानिसले भोग्न परिरहेका छन्। बनाएर पठाउँछौँ त हामी एमपी एमएलए, तर त्यहाँ गएपछि एमपी एमएलएले गोर्खा र गोर्खा जातिको इतिहास कोरेर भोलिको भविष्य साकार गर्ने काम गरेका हुँदैनन्। त्यसले गर्दा यो पालि हामीले भारत सरकारलाई डाइरेक्ट कुरा गरेको छौँ, सल्युसन के छ तिम्रोबाट? भारत सरकारलाई हामी भनेका छौँ सल्युसन हजुरकोबाट के छ भन्दाखेरि उहाँले गएको 12 तारिकको दिन हामीलाई सेप्टेम्बर 12 तारिकको दिन रोशन गिरी अनि म अनि दार्जिलिङका सांसद राजु विष्टज्यू निम्तो गर्नुभएको थियो, उहाँले बोलाउनु भएको थियो। 35 मिनट उहाँसँग हाम्रो आलोचना भएका थिए। 35 मिनट, किनभने यो कुरा राख्नुपर्छ तपाईँहरूलाई। तपाईँलाई सत्य लाग्यो भने बिमल गुरुङलाई सपोर्ट गर्नुहोस्, सत्य लागेन विरोध गर्नुहोस्। किन यो जातिको कुरा छ, माटोको कुरा छ। मैले मागी खाने पारामा राजनीति गरेको छुइनँ। 12 तारिकको दिन, सेप्टेम्बर 12 तारिकको दिन उहाँसँग 35 मिनटको वार्तालाप भयो, 35 मिनटको। अनि 35 मिनटको वार्तालापमा हामीले भनेका थियौँ, भारत सरकार अब यो 11 जात गोष्ठी चाहिँ तपाईँले छिराउनु पर्छ। धेरै कम्युनिटीहरू आज ट्राइबल बनिएका छन्, अरू रहेको 11वटा जाति ट्राइबल हुन सक्यो भने हाम्रो ल्यान्ड राइट्स पाउँछौँ, हाम्रो ढट्टापट्टाको आज सुरक्षा हुन्छ, जमिनको आज पट्टाको आज सुरक्षा हुन्छ, हरेक कुरो हाम्रो जग्गा जमिन आज कसैले आज मन परी गर्न पाउँदैनन् भन्ने कुराहरूलाई लिएर 11 जात गोष्ठीको कुरा राखेका छौँ। अनि यो राख्नु बित्तिकै उहाँले भन्नुभयो, बिमलजी आपको कठिनाई होगा, बिमलजी आपको कठिनाई होगा, लेकिन पहाड तराई डुवर्स के लिए बहुत अच्छा होगा। मैले जम्मै कुरो आज खोल्न चाहिनँ है तपाईँहरूलाई, किनभने मेरो अल पार्टी मिटिङ छ, म भारत सरकारको ट्राइपार्टाइट मिटिङसँग बस्नुपर्छ। जति बेला मैले भारत सरकारसँग बसेर म आलोचना गरेर यसको निचोडमा आएको हुन्छु, त्यता फेरि पनि म तपाईँहरूको कर्नाटकामा आएर तपाईँसँग अवश्य यसरी भेटघाट गर्नेछु, फेरि गर्नेछु। र उहाँसँग भेटघाट गर्दा उहाँले संवैधानिक व्यवस्थाको कुराहरू गर्नुभयो। अहिले घरि गोर्खाल्यान्ड भइहाल्ने कुरो छैन, राज्य बनिहाल्ने कुरा छैन, तर पहाड र तराई डुवर्सलाई अन्याय र अत्याचारको जुन प्रकारको छ यसलाई आज सामान्य गर्नको लागि अब मैले ओभर रुल गर्न पर्छ भने म बङ्गाल सरकारलाई ओभर रुल गरेका हुन्छु भनेर भन्नुभएको छ। यो चिज लिएर आज हामीले 11 जात गोष्ठी कुरा राख्दाखेरि उहाँले भन्नुभयो हामी प्याकेजमा दिन्छौँ। सिक्स सेड्युलको त्यही माथिको एउटा संवैधानिक व्यवस्थाको कुराहरू, त्यो पनि एउटा संवैधानिक व्यवस्था भएकोले त्यसलाई पनि एउटा अन्तर्भुक्त गरेर केही गर्छु भन्ने कुराहरू राख्नु भएको छ। यो माथिको एउटा आलोचना, गम्भीर प्रकारको आलोचना हरेक पार्टीहरूसँग, हरेक संघ संस्थासँग बसेर हामी आलोचना गर्दैछौँ, किनभने उहाँले स्टेट होल्डरसँग बात गर्नु भनेर भनेका थिए। यसै कारणले गर्दा आज हामी कर्नाटकको मेरो सन्तानहरूलाई पनि केही एउटा मेसेज दिन सकौँ। भोलिको दिनमा तपाईँले पनि यसलाई नराम्रो छ भने नराम्रो भन्नुहोस्, राम्रो छ भने राम्रो भन्नुहोस् भनेर मेसेज पाउन सकोस्। किनभने मैले आफ्नो निजी स्वार्थको राजनीति कतै पनि गरेको छुइनँ, गर्न पनि नपरोस् भन्नको खातिर आज मैले गाउँ गाउँ, क्षेत्र क्षेत्र, सहर सहरमा गएर आज मैले एउटा अपिल गरिरहेको छु। साँच्चै नै अहिले पहाड सत्यनाश भइसक्यो, रहेन अब हस्पिटल मेरो कमानेको आमाको छोरीले नर्स गरिरहेका हुन्थे। 100मा 100% मेरो आमाको छोरीहरू त्यहाँ हुन्थ्यो, मेरो बाउको छोरी, दाजुको छोरीहरू त्यहाँ हुन्थ्यो। तर आज इन्डियन हस्पिटलमा तपाईँहरू जानुहोस्, कोही समय जाँदाखेरि नमुना पनि पाउनु गाह्रो छ। दाजुभाइ दिदीबहिनी हो, धेरै मानिसहरू आज ट्रिटमेन्ट गर्दाखेरि सिलगढी र आज बेङ्गलोर कुदाउनु पर्ने बाध्यता छन्। कारण त्यहाँ हिजोको दिनमा मेरो आमाको छोराछोरीहरू आज नर्स डाक्टर हुँदाखेरि मेरो भाषा संस्कृति बुझ्थ्यो। ज्वरो आउँदैछ भने ज्वरोको दबाई माग्दा ज्वरोको दबाई पाउँथ्यो, भुँडी दुख्दा भुँडीको दबाई पाउँथ्यो। तर आज मेरो आमाको भाषा आज त्यो नर्सले बुझ्दैन। भुँडी दुखेको जग्गामा टाउको दुखेको आज टप्लेट दिन थालेका छन्। किडनी भएकोलाई क्यान्सरको आज उपाधि दिन थालेका छन्। अनि मेरो आमाले त्यो नर्सलाई दबाई माग्दाखेरि मेरो आमाको भाषा बुझ्दैनन्। अनि मेरो आमाको भाषा उसले बुझ्दैनन् भने मेरो आमाले पनि कमानमा दुई पात एक सिरो टिप्ने मेरो आमाले त्यो नर्सको भाषा कसरी बुझ्न सक्छ? यसरी अन्याय र अत्याचार गरेर सीमा नाङ्गिसकेका छन्। अहिलेको त्यो जग्गामा राजनीति गर्ने नेताले भविष्य आज आउने पिँढीको लागि केही सोचेका छैनन्। सबैलाई ड्रगिस्ट बनाएको छन्, सबैलाई रोजगार छैन, आज रोजगार छैन, केही पनि पाउँदैन। आज रोजगार भने आज शून्य छ। त्यहाँ पाउँछौँ भने 10-15 जना राम्रो राम्रो कन्ट्र्याक्टर पाउँछौँ, अनि त्यो कन्ट्र्याक्टरको आज छोराछोरी बिल्डर पाउँछौँ, अनि कन्ट्र्याक्टरको आज राम्रो राम्रो ब्याङ्क ब्यालेन्स पाउँछौँ। तर त्यो दुई पात एक सिरो टिप्ने मेरो आमाले सोचेका कुरा भनेका कुरा आज कुनै प्रकारको पाउन सक्दैनौँ। यो अवस्था व्यवस्था भइरहेको छन्। यसको निम्ति आज हामी सङ्घर्ष गरिरहेको छौँ। सङ्घर्ष गर्नु त गाह्रो पर्छ है, साह्रो पर्छ। तपाईँ आएर आज यहाँ सुन्नु हुँदैछ, मलाई त चोट लागेको छ, चोट। यसै कारणले गर्दाखेरि मलाई चोट मलाई दुखेका हुन्छन्। त्यसले गर्दा म तपाईँको अगाडि हृदयबाट यो मुटुबाट बोल्न चाहन्छु, मेरो चोट थाहा पाओस्, मेरो पीडा थाहा पाओस् भनेर भन्छु। त्यसै होइन मलाई दुखेको छन्द, मलाई दुखेको घाउ, मलाई लागेको चोट मलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि अब यो चोटलाई जाति पार्नलाई हो भने अब के कस्तो प्रकारको तपाईँको सुझाव, तपाईँको धेरैभन्दा धेरै सन्देशहरू आज यो पहाडले पाउनुपर्छ, पाउन पर्छ। अगर यो सन्देश हामीले पाएनौँ भने फेरि हिजोको जस्तो व्यवस्था हुन्छ, फेरि हिजोको जस्तो व्यवस्था हुन्छ। त्यसले गर्दा कर्नाटकामा बसे तापनि, हरेक जग्गामा बसे तापनि तपाईँहरूको उद्देश्य पहाड तराई डुवर्सलाई राम्रो भएर जाओस्, बाह्रभरि छरेका विश्वभरि रहेका आज सम्पूर्ण परिवारको एउटा गरिमा रहिरहोस् भन्ने एउटा उद्देश्य एउटा पर्छ। यो सन्देश आज हामीले दिनलाई तपाईँहरूको घर आँगनमा आएको। त्यसै होइन, आज यो कर्नाटकाको जग्गामा यसरी मिटिङ गर्नलाई धेरै गाह्रो पर्छ। हाम्रो पल भाइ जसले आयोजना गर्नुभयो, हाम्रो सङ्गठनका जति पनि आज दाजुभाइ दिदीबहिनी छन्, उहाँले आज आयोजना गर्नुभयो, उहाँहरूलाई मेरोबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। क्रिस्चियन कम्युनिटी आज धेरैभन्दा धेरै हाम्रो क्रिस्चियन कम्युनिटीले आज यो कतिवटा सहयोग गर्नुहुँदैछ, सङ्घ संस्थाले सहयोग गर्नुहुँदैछ। अहिले भर्खर मात्र हाम्रो बहिनीहरूले आज हामी उहाँलाई खदाहरू लगायौँ, उहाँलाई साल ओढायौँ, इज्जत दियौँ। त्यस प्रकारले उहाँले पनि धेरै सहयोग गर्नुभएको रहेछ। म सलाम गर्न चाहन्छु, जहाँ रहे तापनि, जहाँ भए तापनि, मलाई होइन, मलाई होइन, मेरो धरतीलाई माया गरेको हुनुहुन्छ, मेरो आमालाई माया गरेको हुन्छ। यो आमा र धरतीलाई माया गर्नुको लागि जहाँ रहे तापनि, जहाँ बसे तापनि तपाईँहरूको एक एक कुरा, एउटा एक एकवटा विषय तपाईँहरूबाट पाउँदा अति खुसी लागेको छ। र म चाहन्छु भारत सरकारको हामी आयोगमा भारत सरकारको जुन प्रकारको उहाँको अनुरोधमा हाम्रो सहभागिता हुनको लागि हाम्रो केही दिन पछाडि हाम्रो मिटिङ हुँदैछ, अल पार्टी मिटिङ हुँदैछ। यो चिज भएपछि तपाईँले म्यासेज पाउनुहुन्छ र तपाईँले पनि टाढै रहे तापनि तपाईँले राम्रोसँगले फेसबुकमा, सोसियल मिडियामा, किनभने यो पालि तराई र डुवर्सको भूभाग छोडिनु हुँदैन। उहाँले तराई डुवर्सको भूभाग छोड्दिन भन्नुभएको छ, रिजनलाई लगाउनु भएको छ। जसरी बोडोल्यान्ड टेरिटोरियल काउन्सिल भन्ने रिजन भनेर उहाँले लगाउनु भएको छ, त्यस्तै प्रकारले तराई र डुवर्सको भूभागलाई लिएर अब हामीले केही गर्नुपर्छ भन्ने उद्देश्य लिएर काम गरिरहेको छौँ। त्यो चिजलाई लिएर आज हामी सङ्घर्ष गरिरहेको छौँ। म चाहन्छु आज तपाईँहरू यस्तो धैर्य धारण गरेर तपाईँहरू यहाँ बस्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धैर्य धारण गर्नुहोस् तपाईँहरू एकछिन। हामीमा सबै कुरो भएर ट्यामहरू भएर यहाँ आएको होइन। हामीले हरेक कुरो छोडेर आज यो कर्नाटकामा आएको छौँ। हरेक कुरो छोडेर आज कर्नाटकामा आएको छौँ। मेरो आमा बाबा दिदी बहिनीहरू बसोबासो गर्छन्, उहाँहरूलाई म्यासेज दिनुपर्छ भनेर आएको हौँ। त्यसै होइन, खदा र माला आज तपाईँले इज्जत हुनुपर्छ। आज संस्था आज जति पनि एनजिओहरू छ, मलाई आजको दिनमा लगाएको खदाको इज्जत हुनुपर्छ, तपाईँलाई लगाएको खदाको इज्जत हुनुपर्छ। यो खदाको पनि महत्त्व छ। यो बर्थडेमा पनि लाउँछ, बिहा बटुलमा पनि लाउँछ, मरौ कार्यमा पनि लाउँछ, छिहोवारमा नौरामा पनि लाउँछ। यसको आफ्नै गरिमा छ, आफ्नै। तर यो खदाले राम्रोसँगले बुझ्न सकेन भने, यो खदाको आज महत्त्व जान्न सकेन भने यो फाँसीको फन्दा पनि हुन सक्छ। त्यसले गर्दाखेरि आजको खदा, आजको तपाईँ र मेरोको आज दुःख पीर मार्गको यो मिलन सदा सर्वदा यथावत भएर बसोस्, माया भएर बसोस्। यो सन्देश दिन आज हामी आएका छौँ। र अब उपरान्त कर्नाटकाको युनिट आज एकदमै राम्रोसँगले बनेर जाओस्, किनभने अब हामीले गुमाउनु हुँदैन केही चिज, केही चिज गुमाउनु हुँदैन। यो गुमाउनु हुँदैन भन्नुको कारणले आज तपाईँ र मेरो एउटा भेटघाट भएको हो। कति मिठो प्रकारले हाम्रो दिदीबहिनीहरूले डान्स गरे नि, सके नसके पनि, तर कर्नाटकामा आज छैन नि टाइम, उनीहरूको फुर्सद छैन। आज काम गरेन भने आज पेट पाल्नु गाह्रो पर्छ। तरै पनि उहाँहरूले समय निकालेर एकछिन भए पनि हाम्रो अभिभावक हुँदैछ भनेर हेर्नुहोस् त, यो एजमा पनि यहाँनिर कम्मर हल्लाइ हल्लाइ एकछिन भए पनि दृश्य खुसी बनाउन चाहेको। यो त हामीले मान सम्झिनुपर्छ नि, मान सम्झिनुपर्छ। यसलाई खेलाइची सम्झिन खालि हामी बाहिरको दृश्यहरू, आज बम्बईको दृश्यहरू आज टिभीमा दृश्य मात्रै हेरेर होइन, हाम्रो कल्चर, भाषा, संस्कृति। मैले बार बार भनेको छु, यो टोपी मलाई बचाउनु गाह्रो छ, मैले लगाएको शिरको टोपी मलाई सुहाउनु पर्छ, यो टोपी मलाई सुहाउनु पर्छ, यो दाउरा सुरुवाल मलाई सुहाउनु पर्छ। यो शिरको टोपीले अरूलाई सुहाउनु हुँदैन, अरूलाई सुहाउनु हुँदैन यो शिरको टोपीले। हामी बारम्बार हाम्रो मान्छेहरू आउँछ, जहीँबाट आउँछ, विदेशहरूबाट आउँछ, आज बङ्गालबाट आउँछ, दिल्लीबाट आउँछ, हामी हाम्रो टोपी उसलाई लगाइदिन्छौँ। यो बन्द गर्नुपर्छ। हाम्रो चौबन्दी चोलो मेरो छोरीलाई आज सुहाउनु पर्छ, मेरो दिदीलाई सुहाउनु पर्छ, मेरो बहिनीलाई सुहाउनु पर्छ, तर यो कार्यकालबाट आएको मान्छेलाई सुहाउनु हुँदैन, सुहाउनु हुँदैन। त्यसले गर्दाखेरि आज चौबन्दी चोलो लगाएर हाम्रो दिदीबहिनीहरू धेरै छन्, धेरै छन्, बुझे नि। वेशभूषामा आज धेरै छन् दिदीबहिनीहरू। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब अर्को पालि हामी आउँदाखेरि अझै छोराले दाउरा सुधार भएन भने शिरको टोपी भए पनि बहिनीलाई त कहाँबाट कहाँ म्यानेज गरिहाल्छ, कहाँबाट कहाँ म्यानेज गर्छ। तर हाम्रो दाजुभाइहरू याद गर है, मैले भने यो शिरको टोपी मलाई सुहाउँछ, यसको लागि मैले सङ्घर्ष गरेँ। अहिलेदेखिको होइन, सुभाष घिसिङको आन्दोलनदेखि छातीमा गोली खाएर आज यहाँबाट निक्लेर यता निक्लेका हुन्। आफ्नै दाजु पनि आज गुमाएका मान्छेहरू। यस्तो चिजहरूले आज हामीलाई धेरैभन्दा धेरै सताइरहेको छ। त्यसलाई जाति उन्मुक्तिको लागि, आफ्नो माटोको लागि कसैले गद्दार गर्छ भने, कसैले आज अन्याय र अत्याचार गर्छ भने हामी सहन सक्दैनौँ, सहन सक्दैनौँ। यही सन्देश आज तपाईँलाई दिन चाहेको। जति पनि आज तपाईँहरू सङ्घ संस्था हुनुहुन्छ, हाम्रो नारी शक्तिहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू छ, मेरो हृदयबाट धेरै धेरै माया सम्झना रहिरहोस्। मान्छेको चोला भोलि होला कि नहोला, जबसम्म छौँ कर्म गरेर देखाउनु पर्छ होला भन्ने सन्देश तपाईँलाई मैले दिएको छु। जनता भनेको मानेको पातको थोपा हो भनेर चाहिँ भन्न फेरि नहुनु परोस्। मैले भनेका थिएँ जनता भनेको मानेको पातको थोपा हो। यो थोपा कति बेला हावाहुरी आउँछ त्यता बग्छ, तर जनताले पनि अब यो मानेको थोपा जब थोपा बग्छन् कि सोचेर सम्झेर मात्र बग्नुपर्छ भन्ने यो सन्देश दिएका छु। र आज तपाईँलाई धेरै धेरै नयाँ वर्षको शुभकामना। 2025 तपाईँ र मेरो निम्ति राम्रो भएर जाओस्। तपाईँ र मेरो निम्ति तपाईँले गरेको कर्महरू, तपाईँले गरेको धर्महरू, तपाईँले गरेको हरेक कुराहरू तपाईँ र मेरो निम्ति लाभदायी भएर जाओस्। भाइ हाम्रो आजको अध्यक्ष भाइ पहल भाइ अनि उहाँको सम्पूर्ण टिमले आज जुन प्रकारको यो कर्म गर्नुभयो यसको लागि धेरै धेरै शुभकामना छ। अनि गोर्खा जनमुक्ति मोर्चाको टिमलाई पनि एकदमै धन्यवाद छ। अनि हाम्रो 8 फेब्रुअरीको दिन हाम्रो छोराछोरीले दिएको बलिदानको दिन हामीले सिप्सुको बागरमा योपालि एउटा व्यापक रूपमा प्रोग्राम गर्दैछौँ। मेरो छोरीले अन्डाभरि बाहिर निकालेर कुदेका कुराहरू त्यो दिनको आज लक्ष्मी सरस्वती पूजाको दिनमा आज यो घटना भएको हो। त्यसले गर्दा त्यो दिन हामीले प्रोग्राम राखेको छौँ। तपाईँहरू जो पनि आज आउनु सक्नुहुन्छ, भ्याउनु सक्नुहुन्छ, आइदिनुहोस्। हामी बस्नु ओर्नुको प्रबन्ध गरिदिएका हुन्छौँ। अघि तपाईँहरू आउनुहोस्। आएर त्योको जुन एउटा 8 फेब्रुअरीमा बलिदान दिवसलाई सफल पारौँ भन्ने शुभ सन्देश राख्दै आज तपाईँले मेरो निम्ति यो समय पैँचो निकालिदिनु भयो। यो पैँचो समयलाई अवश्य म एक दिन ऋण तिर्नेछु भन्ने शुभ सन्देश राख्दै हजुरसँग बिदा लिन चाहन्छु। धन्यवाद। जय।